कसैको नाममा यस्तो खालको घटनाहरू भइरहेको छ, ज्यादै दुःखको कुरा हो।
भोलिको भोलि भोलि सशक्त हुन्छ हैन?
एकदम सशक्त हुन्छ भोलि हैन। सशक्त भन्दा पनि हामीले के भनेका छौँ भन्दाखेरि हामी सरकारसँग एकदमै सरल भएर प्रस्तुत भएका छौँ। हामी कुनै किसिमको त्यहाँ गएर तोडफोड गर्न जाने, त्यहाँ चाहिँ झारझुर गर्न जाने किसिमले हामी जाँदैनौँ। हामी चाहिँ शिष्ट तरिकाले नै त्यहाँ आन्दोलनमा सहभागी हुन्छौँ। तर हामीलाई थाहा छैन यो 26 गते चाहिँ त्यहाँ माइतीघर मण्डलामा धनमा बस्न गएका थोरै 50-60 जना मान्छेहरू थियो त्यो बेला। त्यस्तो बेला पनि पानीको फोहोरा छोड्ने यत्रो ठुलो गाडी, सेतो गाडी ल्याएर त्यहाँ जनतालाई तर्साउने कामहरू गर्यो, लाठीचार्ज गर्यो, कतिपयलाई समातेर लग्यो। अब त्यस्तै खालको गतिविधि भोलि भयो भने सायद त्यो धेरै नराम्रो घटना घट्छ भन्ने मलाई लाग्दछ। सरकार आफै पनि संयमित भएर जनताको जनप्रतिनिधि भएर सरकार चलाएर बसेको छ अनि जनताको मागलाई नसुन्ने हैन, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, सबै भन्ने अनि जनतालाई फेरि पञ्चायतकालमा जस्तै पेल्ने, सरकारले के भने त्यही गर्नुपर्ने, मलाई गुलियो मनपर्छ तिमीहरू पनि गुलियै खानुपर्छ हैन, मलाई गुलियो मन पर्दैन भन्नै नपाउने हैन, हाम्रो गुठीलाई संरक्षण गर्नु पाउनुपर्छ भन्नै नपाउने खालको स्थिति भयो भने त्यसले चाहिँ भोलि चाहिँ नराम्रो रूप लिन सक्छ। र जुन खालको पटक पटक हामीलाई के भनेको छ भन्दाखेरि तपाईँले चाहिँ काठमाडौँको मात्रै कुरा गरेर हुन्छ, भ्यालीको मात्रै कुरा गरेर हुन्छ, दाङमा यस्तो समस्या छ उस्तो समस्या छ भनेर भन्नुभयो हैन। दाङको समस्यालाई हामीले केही भनेकै छैनौँ। दाङमा यदि साँच्चै उहाँले चाहेकै खालको चाहिँ अवस्था त्यहाँ रहेछ भने ठिक छ नि, दाङको लागि त्यस्तै खालको एउटा विधेयक ल्याउनुहोस्।
जस्तो आज प्राइम मिनिस्टर
हाम्रो लागि चाहिँ त्यो विधेयक ठिक लागेन, त्यो कुनै पनि हालतमा विधेयक चाहिँ खारेज हुनुपर्छ, संसदबाट फिर्ता लिनुपर्छ। यो हाम्रो वान पोइन्ट एजेन्डा भन्छ नि, त्यही छ।
उस खारेज र फिर्ता नलिएसम्म आन्दोलन रोकिँदैन।
आन्दोलन रोकिँदैन, झन् झन् यो चाहिँ ठुलो ठुलो भएर जाने चान्सेस छ। म तपाईँलाई यति नै भन्न चाहन्छु।
यो राष्ट्रिय सभाको समितिमा गएको छ र धेरै राष्ट्रिय सभाका मान्य सांसदहरूले यसलाई संशोधन पनि हाल्नुभएको छ। गुठी आउने प्रक्रिया यही हो र एक ढङ्गले भन्ने हो भने ऐनहरू विधेयकहरू बनाउने अधिकार चाहिँ संसदको हो, सरकारको होइन। आज आन्दोलनकारीको बिचमा र सरकारको बिचमा के ग्याप रह्यो भने यो ऐन चाहिँ सरकारले बनाउने हो कि भन्ने रह्यो। नियमावली सरकारले बनाउने हो, ऐन चाहिँ संसदले बनाउने हो। सरकारले जुन ऐन पेश गर्यो त्यो चाहिँ एउटा त्यसलाई प्रस्तावको रूपमा बुझ्दा पनि हुन्छ, त्यसलाई स्पष्ट नभएका कुरालाई स्पष्ट पार्ने र कतिपय संशोधनै गर्नुपर्ने कुरालाई संशोधन गर्ने, यो हाम्रो लामो संसदीय अभ्यासको एउटा प्रक्रिया पनि हो। अहिलेकै मात्रै यो चालु अधिवेशनको मात्रै तपाईँलाई उदाहरण दिने हो भने हामीले मौलिक हकसित सम्बन्धित र संविधानसँग बाझेका 180वटा कानुन बनायौँ। चिकित्सा शिक्षा विधेयक बाहेक सबै विधेयकहरू चाहिँ हामीले सर्वसम्मतिले बनायौँ। त्यहाँ।